नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। शिक्षक सेवा आयोगको विभिन्न परीक्षाको तयारी गरिरहनुभएका साथीहरूलाई तयारी अझ प्रभावकारी बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यले विभिन्न भिडियो सामग्रीहरू बनाइरहेको छु। यस च्यानलमा अपलोड भएका भिडियो डाउनलोड गरेर जुनसुकै समयमा पनि हेर्न सक्नुहुनेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन पनि अनुरोध गर्दै अब विषयवस्तुतर्फ लागौँ। शिक्षण सिकाइ योजना। शिक्षण सिकाइ योजना अध्ययन गर्नु पूर्व अथवा अध्ययन गरिरहँदा हामीले शैक्षिक योजना तथा शैक्षणिक योजनाको भिन्नताबारे थाहा पाउनुपर्ने हुन्छ। तसर्थ शैक्षिक योजना शिक्षा क्षेत्रका सुधारका लागि गरिने योजना, व्यवस्थापकले तयार गर्ने समग्र शिक्षा क्षेत्रमा सुधार, शैक्षिक योजनाको विषयवस्तु हुने विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, प्रदेश शिक्षा योजना, विद्यालय शिक्षा क्षेत्र योजना आदि पर्दछन् भने शैक्षणिक योजना अन्तर्गत चाहिँ शिक्षण सिकाइमा सुधारका लागि तयार गरिने योजनाहरू पाठ्यक्रममा आधारित हुने, शिक्षकले तयार पार्ने वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना यस अन्तर्गत पर्दछन्। शैक्षिक पात्रो अथवा वार्षिक कार्यतालिका एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजना विद्यालयको सम्पूर्ण गतिविधिहरू प्रतिबिम्बित गर्ने भएकाले यसलाई विद्यालयको ऐना पनि भनिने। वार्षिक कार्यतालिका अन्य शैक्षणिक निर्माणको लागि आधार हो। यसका आधारमा वार्षिक शैक्षणिक योजना लगायतका शैक्षणिक योजनाहरू निर्माण गरिन्छ र यसको अवधि एक शैक्षिक सत्रसम्म रहन्छ। तयार गर्ने मुख्य जिम्मेवारी प्राध्यापक, जुन शिक्षक र विद्यालय व्यवस्थापन समितिको परामर्शमा प्राध्यापकले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै तयार गर्ने। समावेश गरिने विषय क्षेत्र विद्यालयका सम्पूर्ण क्रियाकलाप समेटिने प्रकार, समय तालिकामा आधारित र कार्ययोजनामा आधारित। वार्षिक कार्यतालिकामा समावेश कुराहरू: क क्रियाकलाप वा कार्यक्रम वार्षिक, ख भौतिक लक्ष्य कतिवटा वा कतिपटक र समय तालिका कहिले। वार्षिक कार्यपात्रोमा संलग्न गरिने जानकारी वा विषयवस्तुहरू: क वार्षिक शैक्षिक कार्यक्रम, शैक्षिक सत्रको प्रारम्भ र भर्ना अवधि, कक्षाको प्रारम्भ, शिक्षणका कार्यदिनहरू, एकाइ, त्रैमासिक र वार्षिक परीक्षाको समयावधि, नतिजा प्रकाशन, शैक्षिक सत्रको समाप्ति। त्यस्तै भौतिक व्यवस्थापनमा रहेको छ भौतिक निर्माण र मर्मत, भौतिक सामग्री खरिद। त्यस्तै गमा रहेको छ अतिरिक्त क्रियाकलाप। अतिरिक्त क्रियाकलापहरू जस्तै खेलकुद, सांस्कृतिक क्रियाकलाप आदि। पाठ्यन्तर क्रियाकलाप जस्तै शैक्षिक भ्रमण, शैक्षिक प्रदर्शनी, हाजिरजाफ आदि। र अर्को रहेको छ विविध राष्ट्रिय तथा स्थानीय पर्वहरू, विद्यालय व्यवस्थापन समिति लगायतको बैठक, विद्यालयको वार्षिक दिवस, सामाजिक लेखा परीक्षण, अभिभावक भेला आदि। वार्षिक कार्यपात्रको आवश्यकता वा महत्त्व। वर्षभरिमा विद्यालयमा गरिने क्रियाकलापको जानकारी लिन, विद्यालय कार्यक्रम निश्चित गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्न, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना बनाउन सहयोग पुर्याउन, शिक्षक र विद्यार्थीको अधिकतम सहभागिताका लागि तयार गर्न, निश्चित मार्गदर्शन प्राप्त भई स्तरीय रूपमा कार्य सम्पन्न गराउन, विद्यार्थीलाई भर्ना, कक्षा शिक्षण, परीक्षा, अतिरिक्त क्रियाकलाप आदिबारे जानकारी गराई उनीहरूलाई आफ्नो योजना बनाउन, विद्यालय सुशासनमा टेवा पुर्याउन, समयमै कार्य सम्पादन गर्न, विद्यालय बाहिरका व्यक्तिले पनि विद्यालयमा हुने क्रियाकलापको स्पष्ट जानकारी लिन र स्रोत र साधनको समुचित प्रयोग गर्न। त्यस्तै खमा रहेको छ वार्षिक शैक्षणिक योजना अथवा वार्षिक कार्ययोजना अथवा वार्षिक पाठ योजना। मुख्य जिम्मेवारी सम्बन्धित विषय शिक्षकको। कस्तो योजना? एक शैक्षिक सत्रमा कुनै एक विषयको शिक्षण सिकाइ प्रभावकारी एवं योजनाबद्ध रूपमा सञ्चालन गर्न विशेष अथवा विषय शिक्षकद्वारा निर्माण गरिने योजना नै वार्षिक कार्ययोजना हो। निर्धारित विषय पढाउन कुन हप्ता, महिना वा दिनमा कति विषयवस्तु वा कुन कुन पाठहरू पढाउने, कुन पाठलाई कति समय प्रदान गर्ने, आवश्यक शैक्षिक सामग्रीहरू के के हुन् सो समेत उल्लेख गरिने। वार्षिक शैक्षणिक योजना बनाउनु अघि प्रत्येक शिक्षकले विद्यालयको वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाजिने गरी आवश्यक कार्यक्रम तर्जुमा गर्नुपर्ने। वार्षिक शैक्षणिक योजनामा मुख्यतः अनिवार्य तीन अङ्गहरू निम्नअनुसार रहेका छन्: विषयवस्तु, शिक्षण अवधि र कैफियत। वार्षिक शैक्षणिक योजनाका आवश्यकता र महत्त्वहरू। शिक्षण सिकाइ क्रियाकलापलाई समयबद्ध, सिलसिलेवार, उद्देश्यमूलक रूपमा अघि बढाउन, पाठ्यक्रममा तोकिएको उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई समयमै कोर्स पुरा गर्न, एकाइ योजना र दैनिक पाठ योजना निर्माण गर्न, शिक्षकले आफ्नो विषयप्रति जिम्मेवारी बनाउन, वार्षिक कार्यपात्रो कार्यान्वयनमा सहज र सरल बनाउन, निर्धारित समयभित्रै विषयगत शिक्षणका उद्देश्य पुरा गर्न, शिक्षकले आवश्यक पूर्व तयारी गर्न र शिक्षणका लागि आवश्यक सिकाइ सामग्रीसहित पूर्व तयारी गर्ने मार्गदर्शन गर्न। अर्को रहेको छ एकाइ योजना। वार्षिक शैक्षणिक योजनामा उल्लेख भए अनुसार प्रत्येक एकाइको शिक्षणलाई उद्देश्यमूलक, सिलसिलाबद्ध र सरल तरिकाले शिक्षण गर्नका लागि तयार गरिएको योजना नै एकाइ योजना हो। एकाइ योजनालाई कार्यक्रमको सहयोगी सामग्री समेत भनिने।
एकाइ योजना विशेषतः पाठ्यक्रम निर्माण समिति अथवा पाठ्यक्रम विकासले तयार पार्ने योजना विद्यालय तहमा विशेष शिक्षकद्वारा पनि निर्माण गर्न सकिने। एकाइ योजनाको आवश्यकता वा महत्त्व राज्यभरिको शिक्षण सिकाइको गुणस्तरमा एकरूपता ल्याउन, शिक्षकलाई पाठयोजना निर्माण गर्न, शिक्षणमा प्रत्येक एकाइलाई सन्तुलन कायम गर्न, शिक्षण र सिकाइलाई व्यवस्थित तथा गुणस्तरीय बनाउन, शिक्षणमा प्रत्येक एकाइलाई सन्तुलन कायम गर्न, उपयुक्त विधि, शैक्षिक सामग्री र मूल्याङ्कनको साधनको निर्माण र प्रयोग गर्न र मूल्याङ्कनलाई स्तरीय तथा प्रतिनिधिमूलक बनाउन। अब लागौँ दैनिक पाठयोजनातर्फ। तयार पार्ने मुख्य जिम्मेवारी सम्बन्धित विषय शिक्षक। शिक्षकले प्रत्येक दिन कक्षामा कुनै विषय के, कसरी र कति पढाउने भन्ने सम्बन्धमा गरेको पूर्व तयारी नै दैनिक पाठयोजना हो। यसले शिक्षकलाई विषयवस्तु कसरी प्रस्तुत गर्ने भन्ने सम्बन्धमा आधार प्रदान गर्दछ। दैनिक पाठयोजनाका आवश्यकता र महत्त्व। शिक्षण सिकाइ गतिविधिलाई सुसङ्गठित र व्यवस्थित बनाउन, विद्यार्थीलाई के, किन, कसरी, कति शिक्षण गर्ने भन्ने बारेमा स्पष्ट मार्गनिर्देश गर्न, शिक्षणलाई प्रभावकारी एवं मनोरञ्जनको रूपमा अघि बढाउन, गरिएको समयको अधिकतम उपयोग गर्न, विद्यार्थीमा विश्वास र अनुशासनको भावना विकास गर्न, विद्यार्थीलाई पनि मेहनत गर्ने बानीको विकास गर्न, कक्षामा गरिने क्रियाकलापलाई क्रमबद्ध र सरलदेखि जटिलको क्रममा सञ्चालन गर्न। दैनिक पाठयोजनाका अङ्गहरू: विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य। एकमा छ विशिष्ट उद्देश्य। विद्यार्थीले हासिल गर्न सक्ने ज्ञान, सिप र धारणाको किटान। उद्देश्यहरू विशिष्ट, मापनीय, हासिल गर्न सकिने, सान्दर्भिक, समयबद्ध र क्रमबद्ध हुनुपर्छ, अर्थात् स्मार्ट हुनुपर्छ। यसको अर्थ स्पेसिफिक, एमको अर्थ मेजरेबल, ए को अर्थ एचिभेबल, आरको अर्थ रिलेभेन्ट, टीको अर्थ टाइम बाउन्डेड र यसको अर्थ सिक्वेन्सल। दुईमा रहेको छ शैक्षिक सामग्री। शिक्षण सिकाइमा प्रयोगमा ल्याएका सामग्री नै शैक्षिक सामग्री हुन्। शिक्षण सिकाइ कार्यलाई प्रभावकारी र रुचिपूर्ण बनाउन तथा पाठको धारणालाई स्पष्ट पार्न उपयोगमा शैक्षिक सामग्रीको महत्त्वपूर्ण स्थान रहन्छ। अर्को रहेको छ शिक्षण सिकाइ क्रियाकलाप। पाठ योजनाको कार्यान्वयन गर्ने अङ्ग। शिक्षण सिकाइ क्रियाकलापको प्रत्यक्ष सम्बन्ध पाठ योजनाको कार्यान्वयनसँग हुन्छ। कक्षा कोठाको वातावरण जीवन्त राख्न क्रियाकलाप बढी यथार्थ र व्यवहारिक हुनुपर्छ। शिक्षण सिकाइ क्रियाकलापका चार उपचरणहरू: ध्यान आकर्षण चरण, प्रस्तुतिकरणको चरण, सारांशको चरण र पृष्ठपोषणको चरण। समालोचनात्मक चिन्तन विधि अनुसार एबिसी फ्रेमवर्क अथवा ए एन्टिसिपेटेसन उत्सुकता जगाउने चरण, बी बिल्डिङ अफ नलेज ज्ञान निर्माणको चरण र सी कन्सोलिडेसन सुदृढीकरणको चरण। त्यस्तै अर्को अङ्ग रहेको छ मूल्याङ्कन। विद्यार्थीहरूले अपेक्षित उपलब्धि प्राप्त गर्न सके सकेनन् भन्ने कुराको लेखाजोखा गर्ने कार्यलाई मूल्याङ्कन भनिन्छ। यो शिक्षण सिकाइ क्रियाकलापको बीचबीचमा र पाठको अन्त्यमा गरिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कनमा जोड दिइन्छ। पाँचमा छ गृहकार्य। विद्यार्थीलाई पढाइसकेपछिको पाठको सम्बन्धमा कण्ठस्थ गर्न, सरर पढ्न, लेखेर ल्याउन घरको लागि दिइने कार्यलाई गृहकार्य भनिन्छ। विद्यार्थीलाई सिकेका कुरा अझ स्थायी बनाउन र व्यवहारमा उतार्न अभ्यास गराई शिक्षण कार्यलाई बढी प्रभावकारी बनाउन गृहकार्य आवश्यक मानिन्छ। गृहकार्य पाठ योजनाको आवश्यक अङ्ग भए तापनि अनिवार्य अङ्ग भने चाहिँ होइन। गृहकार्य दिनुको उद्देश्य कक्षा कोठाको शिक्षण सिकाइलाई पूर्णता प्रदान गर्नु हो। शिक्षण प्रक्रियाका चरणहरू: पूर्वक्रियात्मक योजनाको चरण, अन्तर्क्रियात्मक चरण, कार्यान्वयनको चरण र उत्तरक्रियात्मक चरण, मूल्याङ्कनको चरण। अर्को रहेको छ शिक्षण सिकाइ विधि। शिक्षण विधिको अवधारणा। डिक्सनरी अफ एजुकेसन अनुसार शिक्षणका सिद्धान्त र शिक्षण विधि। अक्सफोर्ड डिक्सनरीका अनुसार शिक्षण विधिहरूको अध्ययन र शिक्षण कसरी गर्ने भन्ने कलाको विकाससँग सम्बन्धित विधा नै पेडागोजी हो। पेडागोजीको शाब्दिक अर्थ पेडा भनेको बालक र गोजी भनेको नेतृत्व प्रदान गर्नु। सर्वप्रथम क्रिटिकल पेडागोजी शब्दलाई प्रयोग गर्ने पाउलो फेरे। तत्त्वहरू: उद्देश्य, विषयवस्तु, शिक्षण सामग्री, विधि र मूल्याङ्कन। जिन पियाजेलाई पेडागोजीका पिता मानिन्छ। एडगर डेलको कोन अफ लर्निङ 1960 अनुसार सिकाइको पिरामिड निम्नानुसार रहेको छ, जहाँ 5% लेक्चर, 10% रिडिङ, 20% अडियो भिजुअल, 30% डेमोन्स्ट्रेसन, 50% ग्रुप डिस्कसन, 75% practice र 90% टिचिङ ओदरबाट हुने कुरा उल्लेख गरिएको छ। शिक्षण विधि अथवा प्रविधिको महत्त्व। शिक्षण सिकाइ प्रक्रियामा कला र विज्ञान दुवैलाई एउटै ठाउँमा प्रयोगमा ल्याउने सघाउने। शिक्षण सिकाइ प्रक्रियामा अत्याधुनिक उपकरण, यन्त्र, विधि र पद्धतिको प्रयोग गर्न सघाउने। शिक्षण सिकाइलाई सहज, सरल र सुगम बनाउन सहयोग पुर्याउने। सिकाइमा प्रोत्साहन गर्ने, सिकारुलाई अभिप्रेरित गर्ने र सिकारुलाई सिकाइमा सक्रियपूर्वक संलग्न गराउने। शिक्षण सिकाइका क्रममा आउने शैक्षिक समस्याहरूको समाधानमा सहयोग पुर्याउने। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू: पाठको उद्देश्य र विषयवस्तु तथा पाठको प्रकृति, भौतिक सुविधा तथा कक्षाकोठाको अवस्था र शैक्षिक सामग्री, विद्यार्थीको रुचि, स्तर, स्वभाव तथा उमेर, शिक्षकको दक्षता, कार्यबोझ र विद्यार्थी सङ्ख्या आदि। शिक्षण विधि छनौटका आधारहरू: पाठको उद्देश्य, विषयवस्तु तथा पाठको प्रकृति, विद्यार्थीको रुचि, स्तर, स्वभाव तथा उमेर, भौतिक सुविधा, कक्षाकोठाको अवस्था, स्रोत र साधनको उपलब्धता, शैक्षिक सामग्रीको पर्याप्तता तथा शिक्षकको दक्षता, कार्यबोझ, विविध विशेषता भएका सिकारु, सान्दर्भिकता र व्यवहारिकता अथवा विद्यार्थी सङ्ख्या। शिक्षण विधिको वर्गीकरण शिक्षक केन्द्रितमा पर्दछन् व्याख्यान वा प्रवचन विधि, प्रदर्शन विधि, आगमन र निगमन विधि। त्यस्तै विद्यार्थी केन्द्रित विधिमा पर्दछन् प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, व्यक्तिगत घटना अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि तथा वैयक्तिक अध्ययन विधि। त्यस्तै अन्तर्क्रिया विधिमा पर्दछन् छलफल विधि, प्रश्नोत्तर विधि, सोधपुछ विधि, बैठक विधि, मूल्य वर्गीकरण विधि, सूक्ष्म शिक्षण विधि, समूह शिक्षण तथा प्रदर्शनी विधि। त्यस्तै नाटकीय विधिमा पर्दछ भूमिका निर्वाह विधि र नाटकीकरण विधि। त्यस्तै सामग्री केन्द्रित विधिमा साना प्रदर्शनहरू, तस्बिर प्रदर्शनहरू र कठपुतली प्रदर्शन। शिक्षण विधिको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: सक्षमता तथा सिकाइ उपलब्धिहरू, विषयवस्तुको स्वरूप, बाल मनोविज्ञान, स्रोत साधनको उपलब्धता, विद्यालय वातावरण र शिक्षण सिकाइ परिस्थिति, समय र विद्यार्थी सङ्ख्या, शिक्षकको योग्यता, क्षमता र रुचि। विभिन्न विषयमा प्रयोग गरिने शिक्षण विधिहरू निम्नअनुसार रहेका छन्। नेपाली विषयमा शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू कथाकथन, खेल, प्रश्न उत्तर, लिखित तथा मौखिक अभ्यास, अभिनय, छलफल, श्रुतिलेखन आदि। अङ्ग्रेजी विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू role play, drilling, discussion, demonstration, communicative, OSS approach, question answer र डाइरेक्ट। त्यस्तै अर्को रहेको छ गणित विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरूमा आगमन, निगमन, प्रश्न उत्तर, प्रयोगात्मक, समस्या समाधान, छलफल र प्रदर्शन आदि। सामाजिक विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू कथाकथन, अवलोकन, प्रश्न उत्तर, स्थलगत भ्रमण, अभिनय, छलफल, योजना, समस्या समाधान, व्याख्यान, प्रदर्शन र कथाकथन आदि। त्यस्तै विज्ञान विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू प्रयोगात्मक, अवलोकन, प्रश्न उत्तर, क्षेत्र अन्वेषण, व्याख्यान, छलफल, खोज अनुसन्धान आदि पर्दछन्। अब लागौँ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार केही शिक्षण सिकाइ विधिहरूतर्फ। कथाकथन एवं गीत, आगमन विधि, भूमिका निर्वाह अथवा अभिनय, निर्माणात्मक कक्षा, सहयोगात्मक कक्षा। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्दछु। साथै यस भिडियोलाई लाइक पनि गर्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।